हेलो फ्रेन्ड्स, हजुर मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। अनि 2082 सालको शुभ दीपावली तथा छठ पर्वको अवसरमा मङ्गलमय शुभकामना व्यक्त गर्छु। मेरो यो भिडियो युट्युबमा लेट अपलोड भए पनि हजुरहरूको तिहार रमाइलो भएको छ भन्ने आशा राखेको छु। र मेरो यो तिहारको भ्लग स्टार्ट हुन्छ बिहानको मिठो निद्राबाट, जहाँ चाहिँ मैले हिजो दिदीलाई बिहान उठ्दा फेरिबाट भिडियो स्टार्ट गर्न भनेको थिएँ।
भिडियो बनाउनु भन्थेँ चाहिँ ए त्यहाँ लामो गाडीहरू लामो गाडी उठा। घाम लाग्न लाग्यो त।
घाम।
अँ, घाम लाहा।
Hello, happy Tihar. अनि मैले विदेशमा भएको दिदीलाई तिहार विस गरेँ र आज घरमा पाहुना पनि आउँदै हुनुहुन्छ, त्यही भएर हामी सबै मिलेर घरको काम गऱ्यौँ। हेर त यहाँ के के पाक्यो हँ? मलाई नि ह्याप्पी तिहार, परमेश्वरको भरिपूर्ण आशिष।
परमेश्वरको भरिपूर्ण आशिष तँलाई पनि, सधैँ खुसी रह।
त पनि सधैँ खुसी रह।
इच्छा पुरा भइसक्यो।
भइसक्यो।
के के खाना पाके ह?
3 थरी मासु, 4 थरी रोटी, कोक, बियर, रक्सी, फलफुल, अन्डा, अचार।
मामाहरू आउन।
अँ मामाई।
हेलो मामा, नमस्ते।
हामी सबै मिलेर यताउति काम गर्न थाल्यौँ। यता हेर, उहाँ त 12 बजे है। मम्मी यता हेर्नु, के गर्नुभयो मम्मी? सरले के अरे ह?
ए रुन आयो अरे यसलाई।
अनि हिजो काजल मिसलाई बजारबाट टोपी किन्न भनेको थिएँ, सस्तो पाइन्छ भनेर। टोपी साथै घरमा चाहिने सामानहरू ल्याउन म घरबाट निक्लेँ। मिसलाई चाहिँ सामान लिएर अलि ओर आउनु भनेको थिएँ। नमस्कार, सन्चै हुनुहुन्छ? खै कति दिनुभयो फुल? अर्को उस थिएन काजल मिस, हजारे फुल?
अँ, हजार फुल त ल्याएको छैन, मैले यसको मात्रै हाल्नु बनाएको।
यता हेर्नु न, के भन्न चाहनुहुन्छ?
ह्याप्पी तिहार।
काजल मिसले लक्ष्मी पूजा गर्दा र रोटी पकाउँदा 2-3 ठाउँ हात डढाल्नु भएको रहेछ।
लक्ष्मी पूजामा यो रोटी पकाउँदा, अस्ति उस गर्न यो दसैँ ला जस्तै भयो।
छिटो, छिटो, खै देखाउनु त टोपी। काजल मिसलाई थोरै सामान ल्याइदिनु भनेको थिएँ, ठ्याक्कै ल्याइदिनु भएको रहेछ। Thanks. पैसा चाहिँ अनलाइन हुन्छ है, घर गएर।
पैसा पर्दैन।
भिडियोमा पर्दैन, घर गएपछि विशेष छिटो ल्याउनु हो क्या?
अस्ति नै हजुरले दिनुभएको पैसामै कटाउनु भनेर मैले भेल रोटी मगाएको थिएँ, ल्याउनु।
ए सरी सरी सरी।
राम्रोसँग जानु।
ल राम्रोसँग जानु, ल बाई। फ्रेन्ड्स, म घर आइपुगेँ अनि यिनीहरू चाहिँ यहाँ टोपरी फुट्दै रहेछन्। मामु, म चाहिँ नुहाइधुवाइ गरेर सबैभन्दा पहिला तयार भइसकेँ। अनि दिदीले चाहिँ यस्तो मोबाइलबाट भ्लग बनाउनु भन्दा त नबनाएकै ठिक, क्वालिटी पनि राम्रो आउन्न भन्दै भनिरहेको थिएँ।
नबनाए चाहिँ हुन्थ्यो बेकार, त यो क्यामेराहरू बेकार, त्यो राम्रै आउन साँच्चै।
राम्रो आएको त नराम्रो आयो भने केही हुन्न। हेर्नु फ्रेन्ड्स, यो क्यामेराहरू चाहिँ राम्रो आउन्न अरे, केही कोही बात छैन।
एकदम राम्रो छ।
किन बोलाउनु थियो?
यो सबै चढाउन पर्यो, टिका चढाउन पर्यो।
मलाई पनि थाहा थियो भिडियो क्वालिटी त त्यति राम्रो छैन, तर मैले एउटा ब्युटिफुल मेमोरी क्रिएट गर्नको लागि मात्र हो। अबको केही वर्षपछि हेर्दा यो भिडियोले पनि धेरै खुसी र आनन्द थामेर राखेको हुन्छ। त्यति बेला म पक्कै भन्नेछु, thank God मैले यो भिडियो बनाएको रहेछु भनेर। आजभन्दा केही वर्ष पहिलाको भिडियो हेर्दा म त्यही नै भन्ने गर्छु र मेरा ती यादहरू फेरि ताजा भएर आउँछ। मम्मी तयार हुँदै गर्दा मामालाई पनि क्रिम दियो भन्दै भन्नुभएको थियो।
मामालाई पनि लगाइदियो।
मामालाई चाहिँ मुखमा क्रिम लाउने भने एकदम गाह्रो हुन्छ अरे, त्यही भएर लाउन भन्नुभयो। अब चाहिँ घरमा पाहुना आउनु थाल्नुभयो अनि हाम्रो माइजूको इन्ट्री पनि भइसक्यो। नमस्कार। त्यसरी होइन कि यसरी साइडबाट हो। त्यसपछि ढोग्ने कार्यक्रम स्टार्ट भयो। त्यसपछि माइजूले आफ्नो पछि पछि एउटा ठुलो सरप्राइज पनि ल्याउनु भएको रहेछ। त्यो के हो आफै हेर्नुहोस्। ए मामा,
मुझसे पूछे घर कहाँ है, क्यों मुझसे आके।
मामा, we miss you.
कस्तिर आज कि हिजो? ए हो र फिता।
सरप्राइज मामा, सरप्राइज।
दिदी र आज आयो।
ल हामीले अब टिका लगायौँ, माइजू आउनु। अनि ऊ बम पड्क्यो भन्नु न पहिला चाहिँ। माइजू सँगै आएको हो? ए अझै आएको हो? ए पहिला घर गएर आएको हो? मलाई नि त्यस्तै। अँ माइजू रुक्नु हजुरलाई। फेरि भन्नु न, यस्तो बाटो। मामु कस्तो लागिरहेछ भन्नु त छिटो, सुनसान भयो। माइजू कस्तो लागिरहेछ आज मामा आएको?
आजै ल्याइदिएको मामाले साडी?
होइन, यो दिदीलाई थाहा, यो उहिले ल्याएको साडी हो नि त दिदी। देखे जस्तो लाग्छ कि साडी। उहिले ल्याएको साडी हो, मैले आज लगाएर आएको, कस्तो देखियो। राम्रो देखियो। गर्नु भयो होला भन्ने भयो कि मलाई।
एक बोरा चामल बोके नै भयो होला माइजूलाई। मम्मी सँगसँगै हाँस्न। सब दिम। मामा, किन र हामीलाई यस्तो सरप्राइज दिने? यस्तो जान्नको मामा बाटो हैछ।
सबलाई सरप्राइज।
मम्मीलाई कस्तो लाग्यो तारेर भन्नु। मम्मी भर्खरै नि रोइदिनुहुन्छ, रोइदिएँ म। अहिले बिन्तेले एउटा माला नपुगिने आउँदैछ। मुहुर्त 11:30को थियो, अहिले 1:30 भइसक्यो। 2 घन्टा कुराउने मान्छेहरू आउँदै हुनुहुन्छ। 2 घन्टा is not a joke। उहाँहरू हामीलाई 2 घन्टा कुराउने मान्छेहरू आउँदैछन्। ध्यान से देखो इस चेहरे को फ्रेन्ड्स। तपाईँलाई रोक्नु एक घन्टा त खाना कुराउनु। नमस्कार।
तपाईँहरू सबैलाई तिहारको धेरै धेरै शुभकामना छ।
धेरै धेरै तपाईँहरूलाई पनि।
धेरै धेरै शुभकामना छ।
अब हामीले टिका लाउने स्टार्ट गरेको। आशिष दिनु है मम्मी।
ए, परमेश्वरले एकदम आशिषको भण्डार लगाइसक्नु, रोगबेद हटिसक्नु।
राम्रा राम्रा आशिष दिनुहोस्।
अब हामीले त टिको मात्र लाए, टिको कता हाल्यौ त?
त्यहीँ छ तेल।
यस्तो के अरे पहिला ए यार, बसेको।
मम्मी, यहाँ भिडियो भयो, धेरै नबोल्नु है। मामु, मामाको दाँत झरेर चबाउनै सक्नुहुन्न।
होइन, भर्खरै खानुपर्छ यो त।
खानु खानु होइन, यत्रा बेर भोकै बसेको।
कोठा।
भोकै बसेको कस्तो खान पाइने रहेछ, ड्राई फ्रुट।
कागज तागज
खिचिदिनु मामा, खिच्नु है। रुक्नु, फेरि लगाइदिए जस्तो मम्मी, लगाइदिए जस्तो गर्नु त माला।
कहाँ हेर्नु?
त्यति मात्र गर्नु।
टोपी।
लगाइदिनु।
त्यो उतार्नु।
त्यो टोपी नि लगाइदिनु।
मिलाउनु मामा, माथि मिलाउनु, मिलाउनु मामा।
सानो चाहिँ के?
अरू झन् सानो हो कि मम्मी, त्यही हो। बस रे।
ए, भएन। भयो, भयो, ढोक दिए चाहिँ गर्नु न।
ए, ढोक, ढोक।
स्क्रिप्टेड।
यता। भयो, भएन, भएन, भएन।
कति दुःख दिनुहुन्छ तपाईँले।
ल, आउनु दाइ, पहिलोचोटि हो।
पहिले।
ल त बस्नुहोस् तपाईँ।
मम्मी, अलि छिटो छिटो है, भिडियो लङ हुन्छ कि।
ए, कहाँ त्यस्तो कम्प्युटरले नै छिटो हुन्छ र यहाँ।
स्टप गर्न मिल्दैन र?
एउटा
तपाईँले यसो गर्नु न,
भन त।
कस्तो?
स्टप गर्न मिल्दैन?
कस्तो हुने भने स्टप गर्ने नि मेन पार्टै छुट्ने के।
राम्रो होस् दाइलाई। कस्तो दिन थियो दाइको, यो दिन अब स्वर्ग। मान्छेले मरेर स्वर्ग भन्छन्, जिउँदै स्वर्ग छ हामीलाई, हो कि नै?
पिता परमेश्वरको आशीर्वाद।
एकदम।
सबै ठिक होस्।
परमेश्वर पिता ले एकदम रोग कष्ट छैन।
सबै रोग सबै हरण भयो।
मामा, अलि कुब्री नपर्नु है, सिधा हुनु है।
ए, बेसी।
अलि।
उठ्नु पर्यो दाइ।
पिर्का बस्नुहुन्छ दिदी? हँ?
पिर्का ल्याइदिउ न।
आँखा तिरपिर आएकी छैन।
दिदी।
अर्को अलि अर्को वाला छैन र?
त्यो निधारमा लगाइदिनु न।
उ त्यो डबल गरिदिनु न।
फेरि फेरि यस्तै समय मिलिरहोस्।
आजको दिन यमराजजी हैं, यमराजजीको बहिनीले आफ्नो दाजुलाई घरै बोलाएर टिको लगाइदिएको दिन आज। त्यही भएर आज यमद्वितीया पनि भन्ने गरिन्छ। आज यो बहुत प्रख्यात छ, सालौँभन्दा हजारौँ साल पहिलेबाट चल्दै आइराखेको परम्परा हो। और दिदीबहिनीले आज टिको लगाइदिएर भाइहरूलाई आशीर्वाद दिएको पुरा जीवनभरलाई उनलाई
बाबा चाहिँ
त्यही हो।
मम्मी, तपाईँ धेरै नबोल्नु है, टिका लगाइदिँदा।
जमाई जीवन दिउ। नमरे बाँचे कालालाई साँच्चै भेट भइने रहेछ नि। जमाई अहिले भेट भइयो। दुई बाना।
मामा, लाउन टोपी लगाइदिनु नि दिदी, अगाडि लगाइदिनु त।
कस्तो त हो।
सानो रहेछ कि।
ओहो, के हो बहिनीले?
ल।
बस्नु नि त।
ए, भयो, भयो।
बहिनीको मामा नि त, बुझ्नु होला।
जय हो।
भरिपूर्ण आशिष। ल, भाउजूलाई ल, पहिलोचोटि हो के रे, भरि परमेश्वरले जिताउनु छ।
यो सबै पिता परमेश्वरको कमाल।
जसरी हामीलाई भेट गराउनुभयो।
अरे रियाक्सन अहिले हेर्लास् तैँले।
ले बिजी हो।
मैले फोन गर्छु, यहाँ फोटो खिच्न लागेको छु क्या।
मेरो नाम नले, म आज बिजी छु।
यहाँ मेरो भाइ उहाँ सरप्राइज आयो, उहाँ दुबईबाट यहाँ ललक।
देख्नुहोस् न कस्तो छ।
मम्मी ललाक लुलुक हुनुभयो अरे।
मलाई त माई भाउजूले सिकाउने। अहिले गरेको आइसक्यो, त्यति याद हुन्न नि त।
कहाँ त्यहाँ राखिदिएको मुखमा खाए खान्छ न।
कहिले के हो? अब एकैचोटि पनि बिचरा। यसै ढोक, यसै ढोक।
ल, ल, ल।
त्यही के
केही पनि छैन। सम्झना।
मामा माइजू ल जान, जान, ल, ल, नौला नौली ल। आजको नौला नौली।
कसले खिच्छ यो?
आजको नौला नौली।
यो कोन
आज त अनि, आज त नौला नौली हो नि।
ए, नौला नौली बुढो भइसक्यो।
अनि एउटा अझ म
हजुर, मम्मीको नि यस्तै हो, मामाले नि यस्तै रहेछ।
सरप्राइज आयो, परमेश्वरले यसरी ल्याउनु के थाहा।
केटीलाई।
भयो, 20-25 साल।
मलाई हजुर।
मामा हरेक चोटि, हरेक चोटि टिका लाउने जस्तो।
भिडियो राम्रो गर है, यो त जापान, कोरिया, अस्ट्रेलिया कता कता जाने चिज हो।
मामा, यस्तो गर्नु बिर्सिनु अहिले। मामालाई टन्न खुवाइदिनु है।
टोपी भनी परमेश्वरको योजना एक्स्ट्रा आएको थियो।
परमेश्वरले दिएको होला नि।
एक्स्ट्रा टोपी लिएको, अब
त्यसरी होइन, मामा लामो त मिलाएर।
अलि अगाडि लगाइ, बस।
त्यसरी के?
माला नि यहाँ ट्यापी टुप्पी बनाएको।
माला नि आउँदा आउँदा एक्कासी मामा।
एट भयो है मामा, माला त।
अहिले त बुटोलमा मालै पाइएको थिएन।
त्यो महँगो एउटा माला त 500 यार। उसको यो माला।
मामाले बिच बिचमा एक्टिङ गर्नुहुन्छ।
मामाले।
गर्ने यस्तै हो भनेर।
दुइटै अड्थ्यो होला।
म त बल्ल याद आएको क्या त राई। देख्नु त देखेँ।
सँगै ढोकिदिनु होला मामा। ए हुन्छ ल, ढोकिदिइहाल्नु अब। खुट्टा।
खुट्टा हो क्या दिदीलाई।
भाइलाई हातमा चल्दैन है।
सिलौरी तिम्रो दुइटाले।
तपाईँले त कस्तो त खुट्टा उस गर्ने होइन कि मम्मी? के, होइन, फोटो खिचिदिने अरे क्या, सुतिस। ढोक्दा पनि सुख होइन। के निक्लियो, के निक्लियो अरे, के निक्लियो, के निक्लियो?
यो दाइको, ल।
दाइको दक्षिणा पनि आयो।
दाइको तर्फबाट ल। दाइ नआए नि, दाइ आए नै भयो।
दाइ नआए दक्षिणा पुग्दियो, दुवै।
Voice over. मामा त कस्तो राम्रो देखिनु है। ओहो, अझ कस्तो पोज यस्तो। सेम निरज झैँ देखिनु अहिले त। होइन, सेम निरज। माइजू कस्तो लागिरहेछ, बोल्नु हजुर पनि बिच।
राम्रो, रमाइलो, खुसी।
तिहार मनाउँदा दुखी हुन्छ र त हो नि त, कति रमाइलो लाग्छ, कति रमाइलो। अरे बाप रे।
मामा फेरि कतातिर?
मामा फेरि देखिन। ए, म छोरी।
यति भयो भने देखियौँ भने।
झिलिमिली लगाइदिनु, झिलिमिली।
ल, ल, ल।
झिलिमिली, झिलिमिली। माइजूको निधारमा त रङ्गोली बनाइदियो देखियो होइन।
त्यस्तै त।
अन्त यस्तै गरेर लगाइदिएपछि झल्कने मलाई। चाहिँ राम्रो देखियो, हो, माइजू त।
माइजू फेरि यति मक्ख हुनुहुन्छ बाबु। खुसी हेरेको हेरे क्यामेरामै है। मक्ख।
मम्मीको भ्याइयो होइन अब?
होइन, मैले लगाइदिनु।
ए, लगाइदिने हो तपाईँले नि?
कसलाई?
माइजू, के छ, के छ ठुलो?
परमेश्वर।
ढल्दैन।
सुबेदारनी भन्नु न अब।
भइसक्यो, जय जय होस्।
हुन्छ, लगाइदिनु अब त्यसो।
फेरि भान्जा, भान्जा।
मैले कहाँ लाउने हो? अहिले।
होइन ल।
ए, भ्याइयो।
त्यो छ न, ल। कसलाई दिनु?
हातमा दिने।
ए मामा।
सानो हो कि मामा मोटो। त्यो खाएर आउनु रहेछ।
हो क्या?
त्यही डल्लो लगाइदे।
माथि है मामा।
माथि।
त्यस्तै कान्छी माइजूको जस्तै गोलो गोलो।
देखाइदिनु के? गोलो लगाइदिनु के माथि र? हजुर। कहाँ? इन्डिया?
यहाँनिर त मलाई दिदीले बाङ्गो टिका लगाइदिनु हुन्छ।
होइन माइजू, त्यस्तो देखिएन। आँखा तिरमिर भयो भन्नु थियो के? होइन, त्यस्तो देखिएन। मामा धेरै कुब्री नपर्नु है। क्यामेराम्यान। कस्तो लागिरहेछ मम्मी? एकदम सेम। मामालाई कस्तो लागिरह? मामा नि यस्तो गर्यो। रुनेन भन्दाखेरि मम्मीले, ए, मम्मी। हजुर। मम्मी, यता हेरिदिनु न। मम्मी, यता हेर्नु त।
23 वर्षमा लाउनु भयो कि टिका?
23 वर्षमा हो मामा?
हो, हो, त्यसो भए हामीसँग थिएन अब यहाँले पनि।
म नजन्मिँदै हो।
तँ जन्मे जस्तो लागेकै छैन। तँभन्दा पहिले।
मामाले लाउनु होइन। त्यही भएर त दिदी र म के धेरै वर्ष भेट भएको भएर किन।
मलाई थाहा थिएन 23 वर्षमा भन्ने।
एउटै टाइममा लगाइएछ। कहाँ लगाएको र? म त इन्डिया गएदेखि मैले नि त कहाँ लगाइछु र त टिका?
प्लास्टिक।
यसो बोल्नु त, खाएर बोलेको कस्तो हुँदो रहेछ? बोलेर देखाइदिनु त।
जुम गरिदिनु न, यसो पाङ्ग पारिदिनु।
के गरिदिनु अरे?
जुम अरे, जुम।
ए, ए। मामाले बेला बेलै।
दुईटा लाग्यो।
मैले त ढोकिदिने त होला।
यता। मामालाई एक एक क्लिप आउनु भयो।
मैले त ढोकिदिने होला।
होइन, डबल त नदिनु।
ए, के गर्नु?
म खान्छु।
आऊ राजा, राजा, राजा।
मैले अहिले खाना दिन्छु।
एकदम क्लियर। यहाँ धक्का नदिनु है मलाई। हान्नु होला र उदय सिंह होला फेरि यहाँ।
म सानो उदय सिंह हुँ। अचेल त जय परमेश्वर भन्नुहुन्छ।
ए।
होइन कमला, फुल पूजा गर्नुपर्छ कि मैले?
हो।
त्यहाँबाट अस्ति यसले आशिष दिएर बनाएर आएको। अचेल जय परमेश्वर भन्नुहुन्छ। पहिल्यै भन्नुहुन्थ्यो। यति छड्के भएछ बाबु। केही पनि हुन्न। जे लगाइदिए नि राम्रो।
जताततै लगाइदिनु। हातले त लगाइदिनु यसरी।
यसरी सिकाउँछ।
जान्नु अचेल बिसरी छ यहाँ भिडियोमा।
दिदीलाई फेरि कस्तो लागिरह त, दुइटै भाइलाई एकै कट्ठे लगाइदिँदाखेरि?
कति खुसी लाग्यो।
खै यसो यता हेरेर भने त हुन्थ्यो नि, कस्तो लागिरहेछ भनेर। टोपी।
खुसी आउने के छौँ पनि आयो।
कसैकोमा गएन कि साथी बिथी टाइम।
अलिअलि अडाएर एकैछिनलाई।
लगाइदिउँ र।
त्यसै भएछ नि।
अब भोट भएर ढोकिदिने होला नि।
दिने मान्छेलाई चाहिँ थाहा छैन।
सबै मैले मिलाउने।
एक्टिभ भएपछि।
खुट्टा तल माथि नलैजा के।
अँ के?
थालमाथि नलानु न।
भाग्यो भने आशीर्वाद।
यसलाई लगाइदिउँ मम्मी त होला।
लगाइदिए। घर बनाएर नभ्याउँदै ऋण तिर्न पर्ने।
मैले बाङ्गो लगाइदिनु यसलाई।
यस्तो फेरि लगाइदिनु के हो?
ए अघि त्यसले होइन हो।
यस्तो लगाइदिनु विशाल।
विचारले या फेरि उसले?
धेरैजना हुँदा त टिको लाउन चाहिँ 1 घन्टा लाग्ने झन्।
मान्छेको एउटै मान्छेको 7-8 भाइ हुन्छ।
ए बत्ती किन बाल्ने?
हुन्छ उहाँ कति हाम्रो नरम कति हुन्छ।
बत्ती एउटा घुसाइदियो भने त फलफुलमा काटिदियो भने भयो। के छोडिदिनु भयो?
भयो।
भयो सम्पूर्ण।
झन् राम्रो भयो। परमेश्वर पिताले विधि विधान सब पुरा गरिदिइसक्नुभयो। केही छुट भएको भए पनि
माफ गरिदिनुहुन्छ।
परमेश्वरले क्षमा दिइसक्नुभयो।
गल्ती भुलचुक त भइहाल्छ कतै कतै होइन, अलिअलि भयो भयो। कति जाति माने के के
ठुलो हुन सजिलो हुने रहेछ।
मैले ढोकिदिने होइन, तिमीहरूलाई यहाँ ढोकिदियो है।
ठुलो हुन पनि जाति हुने रहेछ।
छोप मात्र।
ल
ल अलि ओह्रो आउनु, अलि मन्टो जोडाउनु, मन्टो जोडाउनु है माइली मामा।
शान्ति ल
ल
कतातिर गर्ने यस्तो?
ल
सबै शान्ति भयो।
यहाँ ओखर लिएर आइदिए।
ल ओखर कहाँ हो?
हामीले हेर्न जानुहुन्न त।
यिनी त जानु, दिदी पनि जानु,
बिन्ताले पनि परेर आउनु।
मेरो भाइको टाउको नडुबोस् भनेर
शत्रुको टाउको फुटोस्।
शत्रुहरूका सब नाश होस्।
फुटाल्ने कुरा दियो न।
सब शत्रुहरूका टाउको
भड्क्यो। ए ठ्याक्क पूजा भइने बित्तिकै गाई आएको खै। गायु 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 जाऊ तिमी भयो, तिमीले खाइसक्यौ, स्याउ खायौ भर्खर। उतो खा जा, पात खा। काइले मामाले सरप्राइज छ भन्नुभएको थियो, सरप्राइज त मामा पो रहेछ। ए सरप्राइज, मामाको सरप्राइज त। ए
सरप्राइज, यही सरप्राइज।
हेर्नु फ्रेन्ड्स,
रीतिरिवाज बिर्सन होला तर पहिला यस्तो
सुपमा चाहिँ एकजनाको लागि है यो चाहिँ, फर वान पर्सन। मलाई त सानो प्लेट दिने, म त बहुत सक्छु।
होइन होइन, त्यस्तैमा हो।
मामा चुर्न सक्नुहुन्छ कि नै?
पहिला भाग देखाइदिएर, भाग देखाएर।
भोकभोके कान्छा मामाले त सक्नुहुन्छ होला। फोटो खिच्नु भयो। ह्याप्पी तिहार। त्यो त देखाउनुहुन्न भिडियोमा।
हजुर।
फ्रेन्ड्स, मैले त थोरै खाएपछि खानै सकेन, तर यिनीहरू चाहिँ मजाले खाइरहन्। दिउँसो सबैजना मिलेर रमाइलो गर्यो अनि साँझ पर्न थालेपछि सबै पाहुनाहरू जान थाल्नुभयो। ल बाई
बाई बाई
बाई।
रोटी के रोटी यहाँ तपाईँको त्यहाँ हो, त्यही भएर साथीलाई जुठो पर्ला।
आइयो, खाइयो, पियो, यति रमाइलो गरियो। Happy Tihar.
Happy Tihar, same to you.
ल बस्नु है।
ल ल मामा बाई। मामा टोलाउनु हो क्या उता? Famous pose. त्यो त भुल्नै भएन। मामा पर्दैन कि?
दक्षिणा हो।
ल ल बाई। हुन्छ ल कान्छा मामा नटोलाउनु है। पोज दिँदै दिँदै पुरा हात मात्र भयो नि निक्ल्यो है। फ्रेन्ड्स, पाहुनाहरू पनि जानुभयो। एउटा पाहुना हुनुहुन्छ, उहाँ चाहिँ टुन पारेर यहाँ स्लिप गरिरहनु भयो।